Nepal.
कोसँग पैसा छ त्योसँग चाहिँ अगाडि बढ्ने, कोसँग पैसा छैन त्यो चाहिँ पछाडि हट्ने त कुरा होइन नि। यो त आज त हुनु त त्यही त हो नि, आफ्नो भाग्यको कुरा हो। जसले भोट गर्छ त्यसको भोट बढी अनुसार जित्ने हो, पक्षपात त लिनै पर्ने छैन। के कसो हजुर? मलाई त्यस्तै सही लाग्छ। हस् हस्।
त्यो हुने थियो भने त भोट माग्नै पर्दैन थियो नि, होइन? किन माग्नु पर्यो? हामी चारैजना राख्छौँ भन्न पर्थ्यो। अब मान्छेले ऋण गरेर भोट हाले हुन्छ, ऊ गरे हुन्छ, त्यो भएर त्यो चाहिँ मिसै हो, त्यो गल्ती नै हो त्यो।
म त भन्ने मलाई लाज लाग्छ क्या।
राम्रो लाग्छ नि, अदालतमा पुग्नुपर्ने कुनै कुरै होइन नि त्यो, हो त? हो कि हो त? तपाईँलाई त्यस्तो लाग्छ त? मलाई त त्यस्तो लाग्दैन।
दुई किसिमले हेर्नुपर्छ यसलाई हामीले, एउटा हामीले पोजिटिभ हेर्नुपर्छ, नेगेटिभ हेर्नुपर्छ होइन। पोजिटिभ हेर्नु पर्दाखेरि चाहिँ तपाईँको अब हामीले के उसमा हेर्न सक्छ। अनि अब हाम्रो सुरज थापा त अस्ति पऱ्यो टप थ्रीमा आउनुपर्ने मान्छे बाहिर हिँड्नुभयो, एकदम राम्रो हुनुहुन्छ, त्यो भन्न
Thank you so much. तपाईँको सोचाइ अनुसार चाहिँ को हो?
पहिलादेखि आउट गर्दै आएको थियो होइन, कुनै एउटा विक कन्टेस्टहरूको नि इच्छा पुरा गरिदिन नि हुनसक्छ नि त जजहरूले।
त पैसाको लागि पनि हो, व्यक्तिको लागि पनि अलिकति चलखेल भइरहेको जस्तो लाग्छ मलाई।
मलाई चाहिँ प्रताप दासले जित्छ जस्तो लाग्छ।
सफल त सबैको भाग्यको कुरा हो, को अगाडि जान्छ को अगाडि बढ्छ त्यो त थाहा छैन। निशान चाहिँ बुद्ध लामा हो भन्ने त्यति चाहिँ कन्फ्युज भइरहेछ मलाई नि।
के बुद्ध
यस्तो हेर्दाखेरि त बेठिक जस्तै लाग्छ होइन, त्यस्तो गर्न चाहिँ नहुने थियो।
म पनि अदालतकै पक्षको सपोर्टर हो, किनभने त्यो जुन बेला निक्लिनु पर्ने थियो, एकजना चारजना कन्टेस्टेन्ट मध्ये एकजना निक्लिनु पर्ने थियो, उहाँहरूले किन निकाल्नु भएन त? पैसै माग्ने हो भने बरु एसएमएसहरू डबलचोटि गराउन सक्नुहुन्थ्यो होइन, बरु एसएमएसमा बढी चार्ज काट्न सक्नु।
को आउट हुन्छ भने एक्ज्याक्ट म भन्न सक्दिनँ होइन, तर विनर चाहिँ निशान्त नै हुन्छ जस्तो लाग्छ।
प्रताप दासको धेरै नाम सुनेको छैन, प्रताप दास मनपर्छ।
अनि तिनजनामा 100% थाहा हुन्छ फर्स्ट सेकेन्ड थर्ड को हुन्छ भनेर, अनि चारजना भयो भने त को हुन्छ भने जनताको मनमा पनि खुल्दुल हुन्छ नि त, त्यही जनताको त्यही विचार बुझाएको छ।
Alright, hi, hello and namaste. This is Sonika presenting Wow Nepal. Hope you guys are really enjoying our Wow Nepal channel. If you really enjoy, please do like, comment and subscribe it. And आज चाहिँ हामी कुरा गर्नेछौँ नेपाल आइडल को विषयमा र पब्लिकसँग इन्टरेक्ट गर्नेछौँ। Hope you will like this one also, because audience are the best people to judge what is good and what is bad. So we are here near to Jamal र यहाँको अडियन्स, यहाँको दर्शकहरूसँग हामी लाइभली इन्टरेक्ट गर्नेछौँ। Hope you like it. आफूभित्र प्रतिभा भएर पनि आम जनमानस सामु आफ्नो ट्यालेन्टलाई राम्ररी एक्सपोज गर्ने एउटा मात्र प्लेटफर्म थियो भन्दिनँ, छ नेपाल आइडल। नेपाल आइडलले सबैलाई एउटा राम्रो ट्यालेन्ट र राम्रो आफ्नो ट्यालेन्ट प्रतिभालाई एक्सपोज गर्ने ठाउँ दिएको छ र we have to really salute it. तर आज अनेकौँ विवादले गर्दा नेपाल आइडल विरुद्ध अदालतमा पनि केही कुरा पेस भएको छ र हामी यस विषयको बारेमा हाम्रो जनताहरूसँग, हाम्रो दर्शकहरूसँग डाइरेक्टली कुरा गर्नेछौँ र यो डाइरेक्ट मेसेज हुनेछ हाम्रो नेपाल आइडलको जज र AP1 channel and the contestants of Nepal Idol. So we will go with it. पछिल्लो समय नेपाल आइडल प्रत्येक नेपालीको मुखमा झुन्डिने एउटा शब्द हो र सबै हुन्छ नि, विशेष गरी यसमा चाहिँ नेपालीको ट्यालेन्टलाई, अब नेपाल आइडल जसरी इन्डियन आइडल हुन्थ्यो, नेपाल अन्तर्राष्ट्रिय लेभलको बनेको छ होइन। सो अहिले चाहिँ जुन भइरहेछ नि, जुन सिचुएसन भइरहेछ, मुद्दा अगेन्स्ट गइरहेको छ यो नेपाल आइडल विरुद्ध। सो यो जुन भइरहेछ नि सिचुएसन, यो ठिक हो कि बेठिक हो तपाईँको बुझाइ अनुसार?
तर यस्तो हेर्दाखेरि त बेठिक जस्तै लाग्छ होइन, त्यस्तो गर्न चाहिँ नहुने थियो।
त्यो जुन राउन्डमा आउट हुनुपर्थ्यो त्यो आउट नै हुनुपर्थ्यो कि अझ यो प्रोग्रामलाई लम्बाए जस्तो लाग्दैन तपाईँलाई?
प्रोग्राममा त लम्बाएकै हो, किनभने आउट हुने राउन्डमा आउट हुनै पर्छ होइन। अब
तपाईँ चाहिँ बेसिकली कसको हुन्छ नि सपोर्टर हुनुहुन्छ? प्रताप दास मनपर्छ कि ट्राई अर को मनपर्छ?
प्रताप दासको धेरै नाम सुनेको छैन, प्रताप दास मनपर्छ।
प्रताप दासलाई भोट जान्छ तपाईँबाट?
अँ, स्योर।
अनि तपाईँ चाहिँ?
के भन्ने?
प्रताप दास।
हजुर।
Okay, thank you so much for your compliment. अन्तर्राष्ट्रिय रियालिटी सो नेपाल आइडल कतिको हेर्नुहुन्छ तपाईँ?
म प्राय हेरिरहन्छु।
कसलाई चाहिँ अब चारजना मात्र बाँकी छन् कन्टेस्टेन्टहरू। प्रताप दास, म चाहिँ प्रताप दासलाई फलो गर्छु होइन, तपाईँ चाहिँ कसलाई फलो, I mean कसलाई सपोर्ट गर्नुहुन्छ?
म निश्चल भट्टराई हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्छु, किनभने उहाँको चाहिँ जुन गीत गाउँदाखेरि वास्तविक रूपमा आउने सङ्ग छ, अरूभन्दा चाहिँ मलाई उहाँ चाहिँ उत्कृष्ट भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अहिले चाहिँ हालै चाहिँ नेपाल आइडल विरुद्ध चाहिँ अदालतले अहिले केही दिनको लागि यो रोकिएको छ। सो I mean Nepali यो चाहिँ हाम्रो वकिलले गर्नुभएको यो रोक्ने काम चाहिँ किन भन्दाखेरि अस्ति नै जुन I mean एकजना चाहिँ निस्किनु पर्ने थियो चारजना कन्टेस्टेन्ट मध्ये एकजना, तर निस्किएन। किन भन्दाखेरि यसमा चाहिँ पैसा कमाउने बाटो गरिएको हो कि भोटिङबाट नै हुन्छ नि त पैसा कमाउने वा उहाँ पर्फेक्ट जजमेन्टल भनेको एउटा भोटिङ थ्रुबाट हुन्छ। तर यहाँ चाहिँ नेपाल आइडलले पैसा खान खोजेको हो कि के गर्न खोजेको हो भनेर जान्न खोजिएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा?
म पनि अदालतकै पक्षको सपोर्टर हो, किनभने त्यो जुन बेला निक्लिनु पर्ने थियो एकजना चारजना कन्टेस्टेन्ट मध्ये एकजना निक्लिनु पर्ने थियो, उहाँहरूले किन निकाल्नु भएन त? पैसै माग्ने हो भने बरु एसएमएसहरू डबलचोटि गराउन सक्नुहुन्थ्यो होइन, बरु एसएमएसमा बढी चार्ज काट्न सक्नुहुन्थ्यो, जस्तो 5 रुपियाँ 3 रुपियाँ कति लाग्ने हो त्योभन्दा बढी बरु 7 रुपियाँ बनाउन सक्नुहुन्थ्यो, भएन भने बरु फन्ड कलेक्ट गरे भए हुन्थ्यो, त्यो अप्सनहरू थियो। जुन रुल रेगुलेसनमा उहाँहरूले गर्छौँ नेपाल आइडियल भन्नुभयो, त्यो रुल रेगुलेसनमा अन्तिम फाइनल दिने दिन गर्न सक्नु भएन। त्यो भएको कारणले चाहिँ एक किसिम ठिकै हो कि जज भाटमा जानु भन्ने मेरो आफ्नो व्यक्तिगत विचार।
ओके, यो प्रतिभा भनेको त अब यहाँ चाहिँ आफ्नो ट्यालेन्टलाई पनि एक्सपोज गर्न पाउनु एकदम ठुलो भाग्यमानी नै हुन्छन् होइन, त्यहीमाथि एउटा लास्ट राउन्डमा पुगेर यतिसम्म गर्नु भनेको ठुलो कुरा हो। तर दर्शक I mean यसमा चाहिँ जज चाहिँ रङ हो कि होइन, अब हाम्रो हेर्ने दर्शकहरू नराम्रो के, I mean कस्तो भइरहेछ भन्दाखेरि दर्शकहरूले चाहिँ वकिललाई गाली गरिरहेछन् के, वकिलले त खास गरी सही काम गर्नुभयो हो नि त होइन, तपाईँ के भन्नुहुन्छ यसमा?
ठिक हो। अब अदालतमा जाने गरेको उहाँहरूले चाहिँ जुन अगाडि एग्रिमेन्ट गर्नुभयो, जुन किसिमको एग्रिमेन्ट गरेर नेपाल आइडियल गराउँछु भन्नुभयो र बिचमा कोही पनि आउट हुँदैन भन्नुभयो, अब त्यो हेर्दाखेरि भित्र निर्णायक टिमले के गर्यो र नेपाल आइडियल गराउने जुन अर्गनाइजेसन छ ओप्पो फोनहरूले के गर्यो भन्ने कुरा नै मुख्य रहन्छ। अब त्यसमा उहाँहरूले कसरी गर्नुभएको छ यसबारेमा चाहिँ म अहिले प्रतिक्रिया दिन चाहन्न, यति नै भन्न चाहन्छु।
ओके, फाइनली के भन्नुहुन्छ, नेपाल आइडल फेरि हुनुपर्छ कि रोकिरहेछ नि त अहिले त, भोटिङ गर्न नपाउने भइरहेको छ, तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा नेपाल आइडियल हुनुपर्छ, किनभने नेपाली प्रतिभा, नेपाली जुन किसिमको चाहिँ गीत सङ्गीत नृत्य जे कुराबाट हाम्रो नेपालको एउटा एक किसिमको बेग्लै परिचय बन्छ, यो चाहिँ कन्टिन्यू हुनुपर्छ, तर सिस्टमेटिक हुनुपर्छ र राम्रो हुनुपर्छ। त्यसको लागि मैले के सहयोग गर्न सक्छु र अरूले के गर्नुहुन्छ त्यसको लागि चाहिँ म एकदम पोजिटिभ छु।
Alright, thank you so much for joining us. Thank you so much.
Okay, thank you, धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद मेरो प्रतिक्रिया लिइदिनु भएकोमा।
एलिमिनेसन I mean जुन हुनुपर्ने थियो भएन होइन, अब त्यो चारजना कन्टेस्टेन्ट मध्ये एकजना चाहिँ आउट हुनु नै पर्थ्यो तर भएन। तपाईँ चाहिँ यस विषयमा चाहिँ के भन्नुहुन्छ?
यस्तो नि त धेरै अगाडिदेखि फाल्दै आएको थियो नि त, अनि एउटा वान विकमा चाहिँ नफाल्दा नि हुन्छ जस्तो जजहरूले अलिक कन्टेस्टेन्टहरू छ नि चारजना जति पनि हो, त्यो चारजनाले हामी अलिक टाइमसँग अर्को हप्ता गर्ने भन्ने जस्तो कुरा नि भएको थियो नि त अस्ति, अनि त्यही भएर नि नगरेको, त्यसलाई नराम्रो होइन जबरजस्त।
यो त भन्नाले अफकोर्स चारजनामा एकजना न एकजना चारवटै जज छन् होइन, चार होइन सरी तिनवटा जज हुन्छन्, तिनवटा जज हुन्छन्। अब एक एक त उहाँहरूको फेभरेट होला होइन, उहाँहरूले आफ्नो पावर त युज गर्नु भएको, मिस युज गर्नु भएको हो कि
होइन? त्यस्तो होइन, अस्ति जजले नि भन्नुभयो नि त कन्टेस्टहरूले हामी यो हप्ता नफाल्नु अर्को हप्ता फाल्दा हुन्छ भनेर भन्ने कुरा गर्नुभयो नि त।
ओके,
त्यो फाल यो के यस्तो के यो हुन्छ नि
ठुलो इस्यु बनाउनु पर्ने कुरा होइन,
इस्यु बनाउनु पर्ने कुरा होइन त्यो। अनि त्यहीमाथि जनताहरूलाई नि जजहरूले भोट हाल भनेर कर पनि गरेको छ, जसलाई इच्छा छ हाल, न इच्छा छैन नहाल भन्नुभएको छ नि त।
Wow, this is amazing point. तपाईँको इच्छा हो, हामीले कसैलाई हुन्छ नि नेपाल आइडलले कसैलाई जबरजस्ती गरेको छैन, तपाईँले एकदमै सही भन्नुभएको छ। तर जति जे भए पनि I mean त्यो भनिसकेपछि कुनै अनाउन्स गरिसकेपछि यो त टाइमिङ हामी नेपाली उसै त ढिलो छौँ होइन, यो कामलाई पनि अब एउटा अन्तर्राष्ट्रिय लेभलको काम गरिसकेपछि त पर्फेक्ट टाइमिङ देखाउनु पऱ्यो नि त होइन। अब एउटा हाम्रो टाइम टाइममा एउटा कन्टेस्टेन्टलाई आउट गर्नुपर्नेमा भएन, के कसरी क्ल्यारिफाई गर्नुहुन्छ?
त्यो नि त पहिलादेखि आउट गर्दै आएको थियो होइन, कुनै एउटा विक कन्टेस्टहरूको नि इच्छा पुरा गरिदिन नि हुनसक्छ नि त जजहरूले। कन्टेस्टहरूले हामीलाई यो हप्ता होइन अर्को हप्ता उ गर्दा हुन्छ भन्ने कुरा भयो नि त, हामीलाई अर्को हप्ता ऊ निकाल आउट गर्नेलाई आउट, सिलेक्ट हुनेलाई सिलेक्टमा भन्नुभएको थियो। एकचोटि फाइनलमा त्यस्तो गर्दाखेरि नि धेरै राम्रो पनि हुन्छ कि, किनभने तिनजनामा 100% थाहा हुन्छ फर्स्ट सेकेन्ड थर्ड को हुन्छ भनेर, अनि चारजना भयो भने त को हुन्छ भने जनताको मनमा पनि खुल्दुल हुन्छ नि त।
त्यही जनताको त्यही विचार बुझ्यो होला सायद जज।
तपाईँले चाहिँ एकदमै पर्फेक्टली भन्नुभएको छ। अनि तपाईँलाई चाहिँ को आउट हुन्छ जस्तो लाग्छ यदि हुन्छ नि अब त्यो भइसकेपछि?
त्यो त भन्न सकिँदैन, किनभने नेपाल आइडलको त्यो सिटमा पुग्ने भने
अब तपाईँले निशान भट्टराईलाई चुज गरिसक्नु भएको छ, अब तिनजनामा एउटालाई फाल्नुहोस्।
त्यो त भन्न सकिँदैन नि त, को आउट हुन्छ भनेर त। न भोट नल्याउने मान्छे भए होइन, गीत गाउन नसक्ने मान्छे भए त्यो ठाउँमा पुग्दैन होइन, जस्तो पाए त्यस्तो मान्छे त्यो ठाउँमा पुग्न सक्दैन। को आउट हुन्छ भने एक्ज्याक्ट म भन्न सक्दिनँ होइन, तर विनर चाहिँ निशान्त नै हुन्छ जस्तो लाग्छ।
My God. So let's see what will happen in further days. Anyway, thank you so much for your compliments and all.
Welcome.
तपाईँको सोचाइ, तपाईँको बुझाइ अनुसार अफकोर्स नेपाल आइडल कतिको हेर्नुहुन्छ?
हेर्छु, म सधैँभरि हेर्छु।
कसलाई फलो गर्नुहुन्छ? I mean कसलाई चाहिँ धेरै भोट गरिराख्नुहुन्छ?
म बुद्ध लामालाई गर्छु।
बुद्ध भगवान्लाई गर्नुहुन्छ। अनि अब यो जुन विवाद भइरहेको छ, अदालतसम्म पुगेको छ यो कुरा चाहिँ, तपाईँ चाहिँ के भन्नुहुन्छ यस कुरामा? यो सही हो त अदालतसम्म पुग्नु? यति अन्तर्राष्ट्रिय लेभलको काम भइरहेको बेलामा नेपालीहरू जहिले पनि राम्रै काम गर्दैनन् भनेर भनिन्छ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा?
मेरो विषय चाहिँ यस्तो छ कि अब नेपाल आइडलले अलिकति धाँधली गरे हो कि जस्तो पनि लाग्छ कि। अब अस्ति जुन गर्नुपर्ने काम थियो त्यो चारजना एकजना फाल्नै पर्ने थियो नि, किन रोक्यो पछाडि लग्यो?
पैसाको लागि गरेको होला कि जस्ट एउटा हुन्छ नि गसिप बनाउनको लागि गरे होला?
यो त पैसाको लागि पनि हो, व्यक्तिको लागि पनि अलिकति चलखेल भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
पर्सनल अब कन्टेस्टेन्टलाई चाहिँ केही गर्नको लागि पनि होला र I mean तिनीहरूको पनि बेस्ट कन्टेस्टेन्ट हुन्छ नि।
होइन, हामी त एउटा भोटर भएपछि हामीले दिएको भोटको सम्मान भएन भन्नु खोजेको हो मैले चाहिँ।
समय exactly, this is true point. सम्मान जुन अडियन्सले अफकोर्स तपाईँहरू एकदमै हुन्छ नि फलो गरेर बस्नुहुन्छ नेपाल आइडललाई, तपाईँहरूको भोटको सम्मान भएन भनेपछि it doesn't mean like अब जुनसुकै एउटा अन्तर्राष्ट्रिय लेभलको प्रोग्राम हो नि त नि, त्यसलाई नै कदर गरिएन भने भोलिको दिनमा अरू प्रोग्रामलाई के कदर गरिन्छ होइन?
हो, यस्तै प्रोग्रामहरू चाहिँ सबैलाई सन्तुष्टि हुनु पर्यो, यो भएन मेरो भनाइ चाहिँ यिनीहरू नै हो।
सो को चाहिँ आउट हुन्छ होला? जे भए पनि अब आउट हुन्छ, अब नेक्स्ट टाइम अब भोलिसम्म चाहिँ भोटिङ गर्न नपाउने भनेर अदालतले सुनाइ गरिसक्नु भएको छ होइन? सो तपाईँको सोचाइ, तपाईँको बुझाइ अनुसार चाहिँ को चाहिँ आउट हुन्छ?
मेरो बुझाइमा त निशान भट्टराई आउट हुनुहुन्छ जस्तो लाग्छ।
Nishan Bhattarai, oh my God. Okay, तपाईँ चाहिँ डियरिङ पर्सन, त्यसो भए बुद्ध लामा हजुरको लागि हजुरको भिजन अनुसार चाहिँ first person.
Yes,
Okay, thank you so much for your compliment.
welcome.
So तपाईँलाई पनि केही प्रश्न सोध्न चाहन्छु। तपाईँ नेपाल
Nepal Idol हेर्नुहुन्छ कि नै?
हेर्छु अलिअलि।
कसलाई सपोर्ट गर्नुहुन्छ?
अब सबर त सबैको भाग्यको कुरा हो, को अगाडि जान्छ को अगाडि बढ्छ त्यो त थाहा छैन। निशान चाहिँ बुद्ध लामा हो भन्ने त्यति चाहिँ कन्फ्युज भइरहेको छ मलाई नि।
ओके, बुद्ध लामा। अनि तपाईँ यो जुन भइरहेछ नि अब अदालतमा पुगेर यो धाँधली के के भइरहेको छ होइन,
यो वाइजात जस्तो लाग्छ हजुर मलाई चाहिँ, वाइजातै लाग्छ यो चाहिँ। कोही अघि बढ्ला कि भनेर डर डर गरेको हो कि जस्तो लाग्छ होइन, भाग्यको कुरा हो नि त्यो त होइन, जसको भाग्यमा छ।
अनि यो I mean नेपाल आइडलको जजहरूको हातमा हुन्छ यो सबै काम होइन, यो आफ्नो हुन्छ नि उनीहरूले आफ्नो पावरको मिसयुटिलाइज हुन्छ नि, अब जुन निस्किनु पर्ने थियो निस्किएन नि त, तपाईँले के सोच्नु भएको छ यो कुरामा चाहिँ?
त्यो चाहिँ कस्तो भने अब नेपाल आइडलमा जजहरूको कुरा हुन्छ होइन, जजहरूले पनि त्यस्तो त गर्नु मिल्दैन नि, पक्षपात त लिनु मिल्दैन नि। जसको भाग्यले अगाडि बढ्यो बढ्यो, जसको मान्छे थियो त्यसको भोटको हो नि, यो त भोटमा आउनुपर्ने होइन र, कि त मान्छे व्यक्तिगत हुनु र फोर्समा त होइन नि यो त होइन। कोसँग पैसा छ त्योसँग चाहिँ अघि बढ्ने, कोसँग पैसा छैन त्यो चाहिँ पछाडि हट्ने त कुरा होइन नि। यो त आज त हुनु त त्यही त हो नि, आफ्नो भाग्यको कुरा हो। जसले भोट गर्छ त्यसको भोट बढी अनुसार जित्ने हो, पक्षपात त लिनै पर्ने छैन। के कसो हजुर? मलाई त्यस्तै सही लाग्छ। हस् हस्।
Alright, thank you so much for your compliment. र अब हामी नेक्स्ट पर्सनसँग कुरा गर्नेछौँ। तपाईँसँग ओके, नेपाल आइडलको अफकोर्स तपाईँ पनि फलोवर हुनुहुन्छ होला, कसलाई चाहिँ बेसिकली आफ्नो कसले चाहिँ जित्छ जस्तो लाग्छ?
मलाई चाहिँ प्रताप दासले जित्छ जस्तो लाग्छ होइन।
म पनि हात मिलाउँ, हात मिलाउँ, हामी एउटा फलोवर छौँ। एनिवे, प्रताप दासले नै जित्छ भन्ने कुन कुराले चाहिँ ग्यारेन्टी?
नेपाल तारामा नि माथिसम्म पुगेको थियो होइन। अब उसको गाएको नि अलि एक्स्ट्रा छ नि अरूको भन्दा, त्यो हिसाबले अब गीतहरू पनि उसको पहिले गाइसकेको छ, टप टप छ, त्यो हिसाबले लाग्यो अब मनमा। अब अरू पनि राम्रो छ सबै।
ओके, यो एलिमिनेसन जुन राउन्ड थियो नि, एलिमिनेट भएन, चारजना कन्टेस्टेन्ट मध्ये अस्तिनीको पालिमा चाहिँ जुन आउट हुनुपर्ने थियो आउट भएन। यसमा चाहिँ जजहरूले एलिमिनेसन पावर हुन्छ नि मिसयुटिलाइज गरेको हो कि तपाईँको सोचाइ, तपाईँको बुझाइ अनुसार चाहिँ के हो?
त्यो चाहिँ मिसयुटिलाइजै हो, किनकि अब त्यो हुने थियो भने त भोट माग्नै पर्दैन थियो नि होइन, किन माग्नु पर्यो? हामी चारैजना राख्छौँ भन्नु पर्थ्यो। अब मान्छेले ऋण गरेर भोट हाले हुन्छ, ऊ गरे हुन्छ, त्यो भएर त्यो चाहिँ मिसै हो, त्यो गल्ती नै हो त्यो।
यो तपाईँलाई के लाग्छ, अब अहिले चाहिँ रोकिरहेको छ नेपाल आइडल होइन, यो हुनुपर्छ कि अब नहुनु नै ठिक छ?
हुन त पर्छ, तर अब अलि फेयर हुनु पऱ्यो क्या होइन, त्यो अलिकति घुमाएर त्यस्तो गरेर त अलि मन पर्दैन नि मान्छेलाई, त्यो हिसाबले।
राइट, सो तपाईँको विचार अनुसार, तपाईँको सोच अनुसार
जे हुन्छ पहिल्यै भन्न पऱ्यो नि त। अब तपाईँको पहिलाचोटि हामी आउट गर्दैनौँ, भोट नहाल्नुहोस् भन्दा भए हुन्थ्यो, त्यो हिसाबले
तपाईँको भनाइअनुसार चाहिँ हामी बुझ्न सक्छौँ कि नेपाल आइडल चाहिँ फेयरली रन हुनु पर्यो, रोकिनु हुँदैन। अहिले जुन भइरहेको छ त्यो विवादलाई अब क्लियर आउट गरेर तपाईँहरू नेपाल आइडललाई पुनः हेर्न चाहनुहुन्छ।
हेर्न चाहन्छौँ। हजुर,
ओके, सो अन्त्यमा के भन्न चाहनुहुन्छ नेपाल आइडल हेरिराख्नु, I mean हजुरहरू कम्प्लिमेन्ट सुनिराख्नु भएको दर्शकहरूलाई?
अब यो नेपाल आइडल चाहिँ एउटा प्लेटफर्म हो होइन, त्योबाट नयाँ नयाँ ऊ आउँछ, त्यसलाई कन्टिन्यू गर्नुपर्छ त्यो।
Okay, thank you so much.
इन्डियाको त्यस्तो त्यस्तो हुन्छ, केही हुन्छ, इन्डियाहरूकोमा कस्तो कस्तो हुन्छ, कोही पक्षपाती हुँदैन नि होइन।
हाम्रो उहाँ सरलाई।
हाम्रो नेपालमा चाहिँ के बल्ल नेपाल आइडल बल्ल सुरु भएको छ, त्यसैमा अहिले अदालतमा
राम्रो लाग्छ कि नै नेपाल आइडल? I mean कस्तो राम्रो
राम्रो लाग्छ नि, अदालतमा पुग्नुपर्ने कुनै कुरै होइन नि त्यो, हो त? हो कि हो त? तपाईँलाई त्यस्तो लाग्छ त? मलाई त त्यस्तो लाग्दैन। अरूले बुझेको कुरा किन अदालतमा पुग्नु पर्यो? इन्डियाको त्यत्र त्यत्र हुन्छ है, यहाँ इन्डियाबाट नेपालबाट फालेको हुन्छ है जजहरूले, त्यो इन्डियामा गएर जितेर आएको हुन्छ, त्यो नेपाली केटा नै खोज्छ, तर त्यसको त्यस नाम चाहिँ आएन है, कन्फ्युज भयो नाममा। तर यहाँको हाम्रो नेपाली जजले चाहिँ फाल्ने, इन्डियामा गएर जितेर आउने हुन्छ, इन्डियामा कत्रो कत्रो हुन्छ।
त्यही त यस्तो हुन्छ नेपाल।
अनि हाम्रो नेपालमा त बल्ल सुरत छ, अनि अहिले नै अदालतमा पुग्यो, कति लाजमर्दो कुरा हो यो। यो त जजहरूले नै बुझ्नुपर्छ। Thank you.
Okay, यो चाहिँ खास गरी कस्तो भन्दाखेरि जब नेपालीहरूले चाहिँ इन्डियन आइडल होस् या डान्स कम्पिटिसनमा भाग लिँदाखेरि सबैजना कस्तो एक्टिभली पार्टिसिपेट हुन्छन् होइन, जस्तै हाम्रो नेपालीहरूले पनि नेपाल आइडल गरे, तर त्यति जति एक्टिभली पार्टिसिपेसन हुन्छ नि त्यो चाहिँ नेपालमा नभएको देखिन्छ के।
नभएको त हुँदै नभएको छ नि, अब हुनुपर्ने अगाडि बढ्नु खोज्नेलाई अदालत त्यसलाई भिराइदिइहाल्नु भयो, अगाडि पछाडिको त झन् डराएर पनि आउँदैन नि, त्यो हो नि त। तपाईँहरूले पनि बुझ्नु पर्यो,
उहाँ चाहिँ एकदम कट्टर विरोधी हुनुहुन्छ,
जजहरूले पनि बुझ्नु पर्यो यो कुरा होइन। कतिपयलाई चित्त नबुझ्ने कुरा हुन्छ, जजहरूले पनि बुझ्नु पर्यो कि हाम्रो ठाउँमा यस्तो अगाडि बढ्नु सकेन, विदेशको हेरेर सिक्नु पर्यो नि हौ। अनि नेपाली केटा कति छ गायकहरू, केटाकेटीहरू, युवक युवती कति छ? छैन। किशोरहरूलाई कति गाउने इच्छा हुन्छ, जजहरूले पहिल्यै फाल्छ। बोल्ने तरिका के छ, नरिसाउनुहोस्, तर जजहरूले पनि यो हेरेर नरिसाउनुहोस् कि मान्यता नगर्नु, मान्य चाहिँ नमान्नुहोस् होइन, तर के भन्छ कि ए भएन तपाईँ अलि सिकेर आउनुहोस् भन्छ यहाँको हाम्रो नेपालको जजले। इन्डियाको जजले के भन्छ, छ्याम बाबु अहिले अलिकति भएन, तिमी फाल्नु त फाल्नु, तिमी सिकेर सिक्नु अलि पुगेको छैन भन्छ, जाऊ तिमी भएन भन्छ। हामीलाई नि कति खिन्न लाग्छ, नेपाली हो नि हो, नेपालीमा सिक्नु जान्नु पऱ्यो कि जजहरूले पनि, उहाँहरू पनि त्यसै गरी सिकेर आउनु भएको हो, अरूलाई पनि फाल्दा उहाँलाई अरूले जजले फाल्दा कति हिंसा लागेको थियो होला, कति चित्त दुखेको थियो होला, अहिलेकोलाई पनि फाल्दाखेरि त्यस्तै चित्त दुख्छ होला भने चाहिँ जजले सोध्नु पर्यो। र नेपाली जजहरू तर बेस्ट लभ सबैहरू राम्रो छ, गीत गाउनेमा राम्रो छ, सबैले जितोस् भन्न चाहन्छु।
उहाँको मन चाहिँ एकदमै दुखेको। तपाईँ पनि थोरै गीत गाएर सुनाइदिनु न, थोरै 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 होइन, तपाईँ र म मिलेर गाउने।
होइन, म त मलाई गीत चाहिँ आउँदैन, होइन होइन मलाई गीत आउँदैन नानी, होइन होइन होइन
रेशम फिरिरी
होइन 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 भयो भयो, होइन thank you भयो।
रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी रेशम फिरिरी।
फेरि रे फेरि रे, मलाई स्वर आउँदैन नानी, मेरो स्वर मेरो अडिसन गरेको स्वर हो होइन, अलिकति घर घर छ है, न पहिलेको ल मान्य नगर्नु होला है।
Okay, anyway, thank you so much, thank you so much. So तपाईँहरू केही भन्न चाहनुहुन्छ नेपाल आइडलको बारेमा? थोरै भनिदिनु न।
म त भन्दिनँ, मलाई लाज लाग्छ क्या।
अब यो नेपाल आइडलमा चाहिँ आफ्नै नियम हुन्छ, आफ्नै हुन्छ नि, अब तिनीहरूको पनि आफ्नै स्टाइल होला, फर्म होला, तर जुन एलिमिनेट हुने राउन्ड थियो त्यसमा चाहिँ निस्किनु पर्ने व्यक्ति चाहिँ निस्किएको छैन, भोटिङ्सको टाइमिङ अफ हुँदा पनि निस्किएको छैन। तपाईँ चाहिँ के भन्नुहुन्छ, यो राइट गरिएको हो कि रङ हो कि कस्तो हो कि?
यसलाई हामीले चाहिँ म के भन्छु भने दुई किसिमले हेर्नुपर्छ यसलाई। हामीले एउटा हामीले पोजिटिभ हेर्नुपर्छ, नेगेटिभ हेर्नुपर्छ होइन। पोजिटिभ हेर्नु पर्दाखेरि चाहिँ तपाईँको अब हामीले के उसमा हेर्न सक्छ भन्दाखेरि यसको तपाईँको फाइनल राउन्ड अलि लङ टाइमसम्म छ होइन, एक हप्तासम्म चाहिँ हामीले धकालेर अझै चाहिँ अब दर्शकहरूलाई चाहिँ एकदम एक्साइटमेन्ट अलिकति देखाएर होइन अलिकति रमाइलो गर्न खोजेको हुनसक्छ एउटा है। यसलाई हामीले नेगेटिभ लिनु हुँदैन।
यो अदालतसम्म पुग्नु खालि बेकार हो त्यसो भए?
अब बेकार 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 मलाई मेरो विचारमा चाहिँ बेकार लाग्छ, किनकि यसको हाम्रो पोजिटिभ रूपमा हेर्नु पऱ्यो नि, किनकि हामीलाई एक्साइटमेन्ट होस् न, ओहो ल एक हप्ता लम्ब्यो अझै होइन के होला त, किनकि यसको फाइनल त अलि लङ टाइमसम्म छ होइन, अलि रमाइलो हिसाबले पनि सायद हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
समय समयमा विवादमा आइरहन्छ नेपाल आइडल, कहिले जजहरू नराम्रो भनेर, यो समय चाहिँ अब अदालतमै पुगेको छ। समहाउ यो चाहिँ अलिकति नराम्रो हुन्छ नि, नराम्रो कुरा जस्तो लाग्छ कि अब यति राम्रो प्रोग्राम होइन, फर the first time हाम्रो नेपालमा आयोजित भएको छ। सो तपाईँलाई चाहिँ कस्तो लाग्छ नेपाल आइडल यो इस्युले चाहिँ धेरै नराम्रो सिचुएसनहरू क्रिएट गरेको छ, के भन्नुहुन्छ?
यसमा चाहिँ के भन्छु भन्दाखेरि अब कुनै पनि एउटा कुनै प्रोग्राम हुँदाखेरि अथवा कुनै पनि एउटा यस्तो एउटा प्लेटफर्म हुँदाखेरि तपाईँको विवादमा आउने एउटा अभियसली एउटा जहाँ पनि हामीले वर्ल्डमा जहाँसुकै हेर्नुहोस् आइहाल्छ यसमा होइन। किनकि तपाईँको जहाँ पनि त कुनै राम्रो चिजको जहाँ पनि तपाईँको आइहाल्छ कि कुनै न कुनै चिजमा। त्यही हिसाबले चाहिँ म के भन्छु भन्दाखेरि यसलाई त्यस्तो हामीले ठुलो रूपमा हेर्नु हुँदैन। यो एउटा नर्मली जजको पनि तपाईँको कमजोरी भनेको किनकि मान्छेमा कुनै न कुनै कमजोरी त भइहाल्छ नि होइन र। त हामी बोल्दा बोल्दै अब कहिले काहीँ टङ स्लिपले मिस्टेक हुन्छ, कहिले मान्छेको दिमाग के पक्या हुन्छ, अब कुनैले अब कुनै अब एउटा कन्सेन्ट्रेसको चाहिँ अब एउटा त्यो भन्छ नि के भन्छ त्यो अब उसको पर्फर्मेन्स देखेर ओहो सपोर्ट गर्न पाउनु नि उसको एउटा ऊ हुन्छ होइन, त्यसले मिस्टेकले हुनसक्छ। त्यो भन्छ
सो तपाईँ चाहिँ कसलाई फलो I mean support गर्नुहुन्छ?
सपोर्ट चाहिँ म एउटा हाम्रो चाहिँ एउटा भोटको एउटा प्रब्लम हाम्रो के छ भन्दाखेरि नेपालमा मेरो विचारमा चाहिँ टप 12देखि नै भोट नभएर लास्टमा आएर भोट गर्नुपर्ने थियो। म भन्छु कति राम्रो मान्छेहरू आउट भइसक्यो क्या अहिले। किन सुरज थापा भनेको एकदम राम्रो एउटा राम्रो हुन्थ्यो, उहाँ आउट हुनुभयो। अब मेनुका प्रधान पनि उहाँ जस नर्मली राम्रै हुनुहुन्थ्यो, उहाँ नि आउट हुनुभयो। अब म चाहिँ अब एउटा राम्रो चाहिँ कन्सेन्ट्रेट त्यो जुन एउटा प्रतिस्पर्धी चाहिँ बाहिर आएको छ यसमा कि भोट नपाएर के, त्यही भएर चाहिँ म अब यसमा चाहिँ अब राम्रोलाई चाहिँ भोट हाल्नु होला भन्न चाहन्छु, राम्रो जितोस् भन्न चाहन्छु।
तपाईँको सोचाइ, तपाईँको पर्सेप्सन अनुसार चाहिँ को चाहिँ राम्रो मान्छे हो त नेपाल आइडल?
मलाई चाहिँ अब निशान भट्टराई र सागर आले दुईवटामा फर्स्ट सेकेन्डको टक्कर होस् है। अनि थर्डमा त प्रताप दास छ, बुद्ध लामा चाहिँ मलाई भोइसको हिसाबले चाहिँ म लास्ट नै भन्न चाहन्छु, किनकि यो सागर थापा र निशान भट्टराई फर्स्ट सेकेन्ड एउटा, अनि प्रताप दास थर्ड, अनि बुद्ध लामालाई फोर्थ भन्न चाहन्छु। अनि अब हाम्रो सुरज थापा चाहिँ अस्ति पऱ्यो टप थ्रीमा आउनुपर्ने मान्छे, उहाँ बाहिर हिँड्नुभयो, एकदम राम्रो हुनुहुन्थ्यो उहाँ, त्यो भन्न चाहन्छु म।
Thank you so much. तपाईँको सोचाइ अनुसार चाहिँ को हो? Nepal Idol is such a platform for everybody, so it should be very much fairly run out. Hope you will support Nepal Idol because it's a better than the best program ever. Let's support. Thank you so much everyone for your amazing compliment. This is Sonika presenting Wow Nepal.
Let's do this!
र राम्रो आफ्नो ट्यालेन्ट प्रतिभालाई एक्सपोज गर्ने ठाउँ दिएको छ र we have to really salute it. तर आज अनेकौँ विवादले गर्दा नेपाल आइडल विरुद्ध अदालतमा पनि केही कुरा पेस भएको छ र हामी यस विषयको बारेमा हाम्रो जनताहरूसँग, हाम्रो दर्शकहरूसँग डाइरेक्टली कुरा गर्नेछौँ र यो डाइरेक्ट मेसेज हुनेछ हाम्रो नेपाल आइडलको जज र AP1 channel and the contestants of Nepal Idol. So we will go with it. पछिल्लो समय नेपाल आइडल प्रत्येक नेपालीको मुखमा झुन्डिने एउटा शब्द हो र सबै हुन्छ नि, विशेष गरी यसमा चाहिँ नेपालीको ट्यालेन्टलाई अब नेपाल आइडल जसरी इन्डियन आइडल हुन्थ्यो, नेपाल अन्तर्राष्ट्रिय लेभलको बनेको छ होइन। सो अहिले चाहिँ जुन भइरहेछ नि, जुन सिचुएसन भइरहेछ, मुद्दा अगेन्स्ट गइरहेको छ यो नेपाल आइडल विरुद्ध, सो यो जुन भइरहेछ नि सिचुएसन, यो ठिक हो कि बेठिक हो तपाईँको बुझाइ अनुसार?
तर यस्तो हेर्दाखेरि त बेठिक जस्तै लाग्छ होइन, त्यस्तो गर्न चाहिँ नहुने थियो।
त्यो जुन राउन्डमा आउट हुनुपर्थ्यो त्यो आउट नै हुनुपर्थ्यो कि अझ यो प्रोग्रामलाई लम्बाए जस्तो लाग्दैन तपाईँलाई?
प्रोग्राममा त लम्बाकै हो, किनभने आउट हुने राउन्डमा आउट हुनैपर्छ होइन। अब
तपाईँ चाहिँ बेसिकली कसको हुन्छ नि सपोर्टर हुनुहुन्छ? प्रताप दास मनपर्छ कि ट्राई अर को मनपर्छ?
प्रताप दासको धेरै नाम सुनेको छु होइन, प्रताप दास मनपर्छ।
प्रताप दासलाई भोट जान्छ तपाईँबाट चाहिँ।
अँ स्योर।
अनि तपाईँ चाहिँ?
के भन्ने?
Pratap Das.
हजुर।
Okay, thank you so much for your compliment. अन्तर्राष्ट्रिय रियालिटी सो नेपाल आइडल कतिको हेर्नुहुन्छ तपाईँ?
म प्राय हेरिरहन्छु।
कसलाई चाहिँ अब चारजना मात्र बाँकी छन् कन्टेस्टेन्टहरू। प्रताप दास, म चाहिँ प्रताप दासलाई फलो गर्छु होइन, तपाईँ चाहिँ कसलाई फलो, I mean कसलाई सपोर्ट गर्नुहुन्छ?
म निश्चल भट्टराई हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्छु, किनभने उहाँको चाहिँ जुन गीत गाउँदाखेरि वास्तविक रूपमा आउने सङ्ग छ, अरूभन्दा चाहिँ मलाई उहाँ चाहिँ उत्कृष्ट भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अहिले चाहिँ हालै चाहिँ नेपाल आइडल विरुद्ध चाहिँ अदालतले अहिले केही दिनको लागि यो रोकिएको छ। सो I mean Nepali यो चाहिँ हाम्रो वकिलले गर्नुभएको यो रोक्ने काम चाहिँ किन भन्दाखेरि अस्ति नै जुन I mean एकजना चाहिँ निस्किनु पर्ने थियो चारजना कन्टेस्टेन्ट मध्ये एकजना, तर निस्किएन। किन भन्दाखेरि यसमा चाहिँ पैसा कमाउने बाटो गरिएको हो कि भोटिङबाट नै हुन्छ नि त पैसा कमाउने वा उहाँ पर्फेक्ट जजमेन्टल भनेको एउटा भोटिङ थ्रुबाट हुन्छ। तर यहाँ चाहिँ नेपाल आइडलले पैसा खान खोजेको हो कि के गर्न खोजेको हो भनेर जान्न खोजिएको छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा?
म पनि अदालतकै पक्षको सपोर्टर हो, किनभने त्यो जुन बेला निक्लिनु पर्ने थियो एकजना चारजना कन्टेस्टेन्ट मध्ये एकजना निक्लिनु पर्ने थियो, उहाँहरूले किन निकाल्नु भएन त? पैसै माग्ने हो भने बरु एसएमएसहरू डबलचोटि गराउनु।
कोसँग पैसा छ त्योसँग चाहिँ अघि बढ्ने, कोसँग पैसा छैन त्यो चाहिँ पछाडि हट्ने त कुरा होइन नि। यो त आज त हुनु त त्यही त हो नि, आफ्नो भाग्यको कुरा हो। जसले भोट गर्छ त्यसको भोट बढी अनुसार जित्ने हो, पक्षपात त लिनै पर्ने छैन। के कसो हजुर? मलाई त्यस्तै सही लाग्छ। हस् हस्,
त्यो हुने थियो भने त भोट माग्नै पर्दैन थियो नि होइन, किन माग्नु पर्यो? हामी चारैजना राख्छौँ भन्न पर्थ्यो। अब मान्छेले ऋण गरेर भोट हाले हुन्छ, ऊ गरे हुन्छ, त्यो भएर त्यो चाहिँ मिसै हो, त्यो गल्ती नै हो त्यो।
म त भन्दिनँ, मलाई लाज लाग्छ क्या।
राम्रो लाग्छ नि। अदालतमा पुग्नुपर्ने कुनै कुरै होइन नि त्यो, हो त? हो कि हो त? तपाईँलाई त्यस्तो लाग्छ त? मलाई त त्यस्तो लाग्दैन।
दुई किसिमले हेर्नुपर्छ यसलाई हामीले, एउटा हामीले पोजिटिभ हेर्नुपर्छ, नेगेटिभ हेर्नुपर्छ होइन। पोजिटिभ हेर्नु पर्दाखेरि चाहिँ तपाईँको अब हामीले के उसमा हेर्न सक्छ। अनि अब हाम्रो सुरज थापा त अस्ति पऱ्यो टप थ्रीमा आउनुपर्ने मान्छेमा बाहिर हिँड्नुभयो, एकदम राम्रो हुनुहुन्थ्यो, त्यो भन्न चाहन्छु म।
Thank you so much. तपाईँको सोचाइ अनुसार चाहिँ को हो?
पहिलादेखि आउट गर्दै आएको थियो होइन, कुनै एउटा विक कन्टेस्टहरूको नि इच्छा पुरा गरिदिन नि हुनसक्छ नि त जजहरूले।
त पैसाको लागि पनि हो, व्यक्तिको लागि पनि अलिकति चलखेल भइरहेको जस्तो लाग्छ मलाई।
मलाई चाहिँ प्रताप दासले जित्छ जस्तो लाग्छ।
सफल त सबैको भाग्यको कुरा हो, को अगाडि जान्छ को अगाडि बढ्छ त्यो त थाहा छैन। निशान चाहिँ बुद्ध लामा हो भन्ने त्यति चाहिँ कन्फ्युज भइरहेछ मलाई नि।
के बुद्ध?
यस्तो हेर्दाखेरि त बेठिक जस्तै लाग्छ होइन, त्यस्तो गर्न चाहिँ नहुने थियो।
म पनि अदालतकै पक्षको सपोर्टर हो, किनभने त्यो जुन बेला निक्लिनु पर्ने थियो एकजना चारजना कन्टेस्टेन्ट मध्ये एकजना निक्लिनु पर्ने थियो, उहाँहरूले किन निकाल्नु भएन त? पैसै माग्ने हो भने बरु एसएमएसहरू डबलचोटि गराउनु सक्नुहुन्थ्यो होइन, बरु एसएमएसमा बढी चार्ज काट्न सक्नु।
को आउट हुन्छ भने एक्ज्याक्ट म भन्न सक्दिनँ होइन, र विनर चाहिँ निशान्त नै हुन्छ जस्तो लाग्छ।
प्रताप दासको धेरै नाम सुनेको छु होइन, प्रताप दास मनपर्छ।
अनि तिनजनामा 100% थाहा हुन्छ फर्स्ट सेकेन्ड थर्ड को हुन्छ भनेर। अनि चारजना भयो भने त को हुन्छ भने जनताको मनमा पनि खुल्दुल हुन्छ नि त, त्यही जनताको त्यही विचार बुझ्यो होला सायद।
Alright, hi, hello and namaste. This is Sonika presenting Wow Nepal. Hope you guys are really enjoying our Wow Nepal channel. If you really enjoy, please do like, comment and subscribe it. And आज चाहिँ हामी कुरा गर्नेछौँ नेपाल आइडल को विषयमा र पब्लिकसँग इन्टरेक्ट गर्नेछौँ। Hope you will like this one also, because audience are the best people to judge what is good and what is bad. So we are here near to Jamal र यहाँको अडियन्स, यहाँको दर्शकहरूसँग हामी लाइभली इन्टरेक्ट गर्नेछौँ। Hope you will like it. आफूभित्र प्रतिभा भएर पनि आम जनमानस सामु आफ्नो ट्यालेन्टलाई राम्ररी एक्सपोज गर्ने एउटा मात्र प्लेटफर्म थियो भन्दिनँ, छ नेपाल आइडल। नेपाल आइडलले सबैलाई एउटा राम्रो ट्यालेन्ट।
इच्छा छैन नहाल भन्नुभएको छ नि त।
Wow, this is amazing point. तपाईँको इच्छा हो, हामीले कसैलाई हुन्छ नि, नेपाल आइडलले कसैलाई जबरजस्ती गरेको छैन। तपाईँले एकदमै सही भन्नुभएको छ। तर जति जे भए पनि I mean त्यो भनिसकेपछि, कुनै अनाउन्स गरिसकेपछि यो त टाइमिङ, हामी नेपाली उसै त ढिलो छौँ होइन। यो कामलाई पनि अब एउटा अन्तर्राष्ट्रिय लेभलको काम गरिसकेपछि त पर्फेक्ट टाइमिङ देखाउनु पऱ्यो नि त होइन। अब एउटा हाम्रो टाइम टाइममा एउटा कन्टेस्टेन्टलाई आउट गर्नुपर्नेमा भएन, के कसरी क्ल्यारिफाई गर्नुहुन्छ?
पहिलादेखि आउट गर्दै आएको थियो होइन, कुनै एउटा विक कन्टेस्टहरूको नि इच्छा पुरा गरिदिन नि हुनसक्छ नि त जजहरूले। कन्टेस्टहरूले हामीलाई यो हप्ता होइन अर्को हप्ता उ गर्दा हुन्छ भन्ने कुरा भयो नि त। हामीलाई अर्को हप्ता ऊ निकाल आउट गर्नेलाई आउट, सिलेक्ट हुनेलाई सिलेक्टमा भन्नुभएको थियो। एकचोटि फाइनलमा त्यस्तो गर्दाखेरि नि धेरै राम्रो पनि हुन्छ कि, किनभने तिनजनामा 100% थाहा हुन्छ फर्स्ट सेकेन्ड थर्ड को हुन्छ भनेर। अनि चारजना भयो भने त को हुन्छ भने जनताको मनमा पनि खुल्दुल हुन्छ नि त, त्यही जनताको त्यही विचार बुझ्यो होला सायद जज।
तपाईँले चाहिँ एकदमै पर्फेक्टली भन्नुभएको छ। अनि तपाईँलाई चाहिँ को आउट हुन्छ जस्तो लाग्छ यदि हुन्छ नि अब त्यो भइसकेपछि?
त्यो त भन्न सकिन्न, किनभने नेपाल आइडलको त्यो सिटमा पुग्ने भने
अब तपाईँले निशान भट्टराईलाई चुज गरिसक्नु भएको छ, अब तिनजनामा एउटालाई फाल्नुहोस्।
त्यो त भन्न सकिन्न नि त, को आउट हुन्छ भनेर त। न भोट नल्याउने मान्छे भए होइन, गीत गाउन नसक्ने मान्छे भए त्यो ठाउँमा पुग्दैन होइन, जस्तो पाए त्यस्तो मान्छे त्यो ठाउँमा पुग्न सक्दैन।
को आउट हुन्छ भने एक्ज्याक्ट म भन्न सक्दिनँ होइन, तर विनर चाहिँ निशान्त नै हुन्छ जस्तो लाग्छ।
My God. So let's see what will happen in further days. Anyway, thank you so much for your compliments and all.
Welcome.
तपाईँको सोचाइ, तपाईँको बुझाइ अनुसार अफकोर्स नेपाल आइडल कतिको हेर्नुहुन्छ?
हेर्छु, म सधैँभरि हेर्छु।
कसलाई फलो गर्नुहुन्छ? I mean कसलाई चाहिँ धेरै भोट गरिराख्नुहुन्छ?
म बुद्ध लामालाई गर्छु।
बुद्ध भगवान्लाई गर्नुहुन्छ। अनि अब यो जुन विवाद भइरहेको छ, अदालतसम्म पुगेको छ यो कुरा चाहिँ, तपाईँ चाहिँ के भन्नुहुन्छ यस कुरामा? यो सही हो त अदालतसम्म पुग्नु? यति अन्तर्राष्ट्रिय लेभलको काम भइरहेको बेलामा नेपालीहरू जहिले पनि राम्रै काम गर्दैनन् भनेर भनिन्छ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा?
मेरो विषय चाहिँ यस्तो छ कि अब नेपाल आइडलले अलिकति धाँधली गरेर हो कि जस्तो पनि लाग्छ कि।
ओके,
अब अस्ति जुन गर्नुपर्ने काम थियो त्यो चारजना एकजना फाल्नै पर्ने थियो नि, किन रोक्यो पछाडि लग्यो?
पैसाको लागि गरेको होला कि जस्ट एउटा हुन्छ नि गसिप बनाउनको लागि गरे होला?
यो त पैसाको लागि पनि हो, व्यक्तिको लागि पनि अलिकति चलखेल भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
पर्सनल अब कन्टेस्टेन्टलाई चाहिँ केही गर्नको लागि पनि होला र I mean तिनीहरूको पनि बेस्ट कन्टेस्टेन्ट हुन्छ नि।
होइन, हामी त एउटा भोटर भएपछि हामीले दिएको भोटको सम्मान भएन भन्नु खोजेको हो मैले चाहिँ।
समय exactly, this is true point. सम्मान जुन अडियन्सले अफकोर्स तपाईँहरू एकदमै हुन्छ नि फलो गरेर बस्नुहुन्छ नेपाल आइडललाई, तपाईँहरूको भोटको सम्मान भएन भनेपछि it doesn't mean like अब जुनसुकै एउटा अन्तर्राष्ट्रिय लेभलको प्रोग्राम हो नि त नि, त्यसलाई नै कदर गरिएन भने भोलिको दिनमा अरू प्रोग्रामलाई के कदर गरिन्छ होइन?
हो, यस्तै प्रोग्रामहरू चाहिँ
सक्नुहुन्थ्यो होइन, बरु एसएमएसमा बढी चार्ज काट्न सक्नुहुन्थ्यो, जस्तो 5 रुपियाँ 3 रुपियाँ कति लाग्ने हो त्योभन्दा बढी बरु 7 रुपियाँ बनाउन सक्नुहुन्थ्यो, भएन भने बरु फन्ड कलेक्ट गरे भए हुन्थ्यो, त्यो अप्सनहरू थियो। जुन रुल रेगुलेसनमा उहाँहरूले गर्छौँ नेपाल आइडियल भन्नुभयो, त्यो रुल रेगुलेसनमा अन्तिम फाइनल दिने दिन गर्न सक्नु भएन। त्यो भएको कारणले चाहिँ एक किसिम ठिकै हो कि जज भाटमा जानु भन्ने मेरो आफ्नो व्यक्तिगत विचार।
ओके, यो प्रतिभा भनेको त अब यहाँ चाहिँ आफ्नो ट्यालेन्टलाई पनि एक्सपोज गर्न पाउनु एकदम ठुलो भाग्यमानी नै हुन्छन् होइन?
हजुर हजुर
त्यहीमाथि एउटा लास्ट राउन्डमा पुगेर यतिसम्म गर्नु भनेको ठुलो कुरा हो।
हजुर।
तर दर्शक I mean यसमा चाहिँ जज चाहिँ रङ हो कि होइन, अब हाम्रो हेर्ने दर्शकहरू नराम्रो के? I mean कस्तो भइरहेछ भन्दाखेरि दर्शकहरूले चाहिँ ओकीलाई गाली गरिरहेछन् के, ओकीले त खास गरी सही काम गर्नुभएको हो नि त होइन? तपाईँ के भन्नुहुन्छ यसमा?
ठिक हो। अब अदालतमा जाने गरेको उहाँहरूले चाहिँ जुन अगाडि एग्रिमेन्ट गर्नुभयो, जुन किसिमको एग्रिमेन्ट गरेर नेपाल आइडियल गराउँछु भन्नुभयो र बिचमा कोही पनि आउट हुँदैन भन्नुभयो, अब त्यो हेर्दाखेरि भित्र निर्णायक टिमले के गर्यो र नेपाल आइडियल गराउने जुन अर्गनाइजेसन छ ओप्पो फोनहरूले के गर्यो भन्ने कुरा नै मुख्य रहन्छ। अब त्यसमा उहाँहरूले कसरी गर्नुभएको छ यसबारेमा चाहिँ म अहिले प्रतिक्रिया दिन चाहन्न, यति नै भन्न चाहन्छु।
ओके, फाइनली के भन्नुहुन्छ, नेपाल आइडल फेरि हुनुपर्छ कि रोकिरहेछ नि त अहिले त, भोटिङ गर्न नपाउने भइरहेको छ, तपाईँ के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा नेपाल आइडियल हुनुपर्छ, किनभने नेपाली प्रतिभा, नेपाली जुन किसिमको चाहिँ गीत सङ्गीत नृत्य जे कुराबाट हाम्रो नेपालको एउटा एक किसिमको बेग्लै परिचय बन्छ, यो चाहिँ कन्टिन्यू हुनुपर्छ, तर सिस्टमेटिक हुनुपर्छ र राम्रो हुनुपर्छ। त्यसको लागि मैले के सहयोग गर्न सक्छु र अरूले के गर्नुहुन्छ त्यसको लागि चाहिँ म एकदम पोजिटिभ छु।
Alright, thank you so much for joining us. Thank you so much.
Okay, thank you, धन्यवाद। तपाईँहरूलाई पनि धन्यवाद मेरो प्रतिक्रिया लिइदिनु भएकोमा।
Elimination I mean जुन हुनुपर्ने थियो भएन होइन, अब त्यो चारजना कन्टेस्टेन्ट मध्ये एकजना चाहिँ आउट हुनु नै पर्थ्यो तर भएन। तपाईँ चाहिँ यस विषयमा चाहिँ के भन्नुहुन्छ?
यस्तो नि त धेरै अगाडिदेखि फाल्दै आएको थियो नि त, अनि एउटा वान विकमा चाहिँ नफाल्दा नि हुन्छ जस्तो जजहरूले अलिक कन्टेस्टेन्टहरू छ नि चारजना जति पनि हो, त्यो चारजनाले हामी अलिक टाइमसँग अर्को हप्ता गर्ने भन्ने जस्तो कुरा नि भएको थियो नि त अस्ति, अनि त्यही भएर नि नगरेको। त्यसलाई नराम्रो होइन, जबरजस्त
यो त भन्नाले अफकोर्स चारजनामा एकजना न एकजना, चारवटै जज छन् होइन, चार होइन सरी तिनवटा जज हुन्छन्, तिनवटा जज हुन्छन्। अब एक एक त उहाँहरूको फेभरेट होला होइन, उहाँहरूले आफ्नो पावर त युज गर्नु भएको, मिस युज गर्नु भएको हो कि?
हो नि, त्यस्तो होइन। अस्ति जजले नि भन्नुभयो नि त, कन्टेस्टहरूले हामी यो हप्ता नफाल्नु अर्को हप्ता फाल्दा हुन्छ भनेर भन्ने कुरा गर्नुभयो नि त।
ओके,
त्यो फाल यो के यस्तो के यो हुन्छ नि,
ठुलो इस्यु बनाउनु पर्ने कुरा होइन।
इस्यु बनाउनु पर्ने कुरा होइन त्यो। अनि त्यहीमाथि जनताहरूलाई नि जजहरूले भोट हाल भनेर कर पनि गरेको छ, जसलाई इच्छा छ हाल न।
सबैलाई सन्तुष्टि हुनु पर्यो, यो भएन मेरो भनाइ चाहिँ यिनीहरू नै हो।
राइट, सो को चाहिँ आउट हुन्छ होला? जे भए पनि अब आउट हुन्छ, अब नेक्स्ट टाइम अब भोलिसम्म चाहिँ भोटिङ गर्न नपाउने भनेर अदालतले सुनाइ गरिसक्नु भएको छ होइन? सो तपाईँको सोचाइ, तपाईँको बुझाइ अनुसार चाहिँ को चाहिँ आउट हुन्छ?
मेरो बुझाइमा त निशान भट्टराई आउट हुनुहुन्छ जस्तो लाग्छ।
निशान भट्टराई, Oh my God. Okay, तपाईँ चाहिँ डियरिङ पर्सन हो। त्यसो भए बुद्ध लामा हजुरको लागि हजुरको भिजन अनुसार चाहिँ first person.
Yes.
Okay, thank you so much for your compliment.
Welcome.
So तपाईँलाई पनि केही प्रश्न सोध्न चाहन्छु। तपाईँ नेपाल
नेपाल आइडल हेर्नुहुन्छ कि नै?
हेर्छु अलिअलि।
कसलाई सपोर्ट गर्नुहुन्छ?
अब सपोर्ट त सबैको भाग्यको कुरा हो, को अगाडि जान्छ को अगाडि बढ्छ त्यो त थाहा छैन। निशान चाहिँ बुद्ध लामा हो भन्ने त्यति चाहिँ कन्फ्युज भइरहेको छ मलाई नि।
ओके, बुद्ध लामा। अनि तपाईँ यो जुन भइरहेछ नि अब अदालतमा पुगेर यो धाँधली के के भइरहेको छ होइन,
यो वाइजात जस्तो लाग्छ हजुर मलाई चाहिँ, वाइजातै लाग्छ यो चाहिँ। कोही अघि बढ्ला कि भनेर डर गरेको हो कि जस्तो लाग्छ होइन, भाग्यको कुरा हो नि त्यो त होइन, जसको भाग्यमा छ।
अनि यो नेपाल आइडलको जजहरूको हातमा हुन्छ यो सबै काम होइन। यो आफ्नो हुन्छ नि, उनीहरूले आफ्नो पावरको मिसयुटिलाइज हुन्छ नि। अब जुन निस्किनु पर्ने थियो निस्किएन नि त। तपाईँले के सोच्नु भएको छ यो कुरामा चाहिँ?
त्यो चाहिँ कस्तो भने अब नेपाल आइडलमा जजहरूको कुरा हुन्छ होइन, जजहरूले पनि त्यस्तो त गर्नु मिल्दैन नि, पक्षपात त लिनु मिल्दैन नि। जसको भाग्यले अगाडि बढ्यो बढ्यो, जसको मान्छे थियो त्यसको भोटको हो नि, यो त भोटमा आउनुपर्ने होइन र, कि त मान्छे व्यक्तिगत हुनु र फोर्समा त होइन नि यो त होइन। कोसँग पैसा छ त्योसँग चाहिँ अघि बढ्ने, कोसँग पैसा छैन त्यो चाहिँ पछाडि हट्ने त कुरा होइन नि। यो त आज त हुनु त त्यही त हो नि, आफ्नो भाग्यको कुरा हो। जसले भोट गर्छ त्यसको भोट बढी अनुसार जित्ने हो, पक्षपात त लिनै पर्ने छैन। के कसो हजुर, मलाई त्यस्तै सही लाग्छ। हस् हस्।
Alright, thank you so much for your compliment. र अब हामी नेक्स्ट पर्सनसँग कुरा गर्नेछौँ। तपाईँसँग ओके। ए, नेपाल आइडलको अफकोर्स तपाईँ पनि फलोवर हुनुहुन्छ होला। कसलाई चाहिँ बेसिकली आफ्नो कसले चाहिँ जित्छ जस्तो लाग्छ?
मलाई चाहिँ प्रताप दासले जित्छ जस्तो लाग्छ होइन।
म पनि हात मिलाउँ, हात मिलाउँ, हामी एउटा फलोवर छौँ। एनिवे, प्रताप दासले नै जित्छ भन्ने कुन कुराले चाहिँ ग्यारेन्टी?
नेपाली तारामा नि माथिसम्म पुगेको थियो होइन। अब उसको गाएको नि अलि एक्स्ट्रा छ नि अरूको भन्दा, त्यो हिसाबले अब गीतहरू पनि उसको पहिल्यै गाइसकेको छ, टप टप छ, त्यो हिसाबले लाग्यो अब मनमा। अब अरू पनि राम्रो छ सबै।
ओके, यो एलिमिनेसन जुन राउन्ड थियो नि, एलिमिनेट भएन। चारजना कन्टेस्टेन्ट मध्ये अस्तिनीको पालिमा चाहिँ जुन आउट हुनुपर्ने थियो आउट भएन। यसमा चाहिँ जजहरूले एलिमिनेसन पावर हुन्छ नि मिसयुटिलाइज गरेको हो कि तपाईँको सोचाइ, तपाईँको बुझाइ अनुसार चाहिँ के हो?
त्यो चाहिँ मिसयुटिलाइजै हो, किनकि अब त्यो हुने थियो भने त भोट माग।